I go to Biratnagar correct हुन्छ, but I go to upstairs wrong हुन्छ। He is going to market correct हुन्छ, but he is going to home incorrect हुन्छ। किन यस्तो हुन्छ? धेरैजनाको मनमा क्वेसन हुन्छ, कुनको पछाडि कस्तो कन्डिसनमा चाहिँ गो पछाडि टु नलगाउने? यो चाहिँ धेरैजना विद्यार्थीहरूले भोग्नुभएको, फेस गर्नुभएको प्रब्लम हो। आजको यो भिडियोमा म तपाईँहरूका तिनै प्रब्लमहरूलाई चिर्दैछु, अथवा आजको यो भिडियोको मार्फतबाट I'm gonna teach you where not to use to right after go verb. अब गो भन्ने बित्तिकै नझुकिनुहोस्, गोको V2 went, V3 gone, V4 going र V5 goes, पाँचैवटा फर्ममा यो रुल एप्लिकेबल हुन्छ। त्यसले गर्दाखेरि don't get confuse, confuse नहुनु होला। गो भर्बमा जान्नुभयो भनेदेखि वेन्टमा पनि जान्नुभयो, गोइङमा पनि जान्नुभयो, गोजमा पनि जान्नुभयो, गनमा पनि जान्नुभयो, isn't it? So you will understand everywhere. कि त कहाँ चाहिँ गो पछाडि टु नलगाउने जान्नुहोस्, त्यति जान्नुहोस् त कहाँ लगाउने त बुझिहाल्यो नि, isn't it? हो। So without much further ado, let's directly go to the video. Alright, where not to use to after go, हैन? गो भन्दा पछाडि टु चाहिँ कुन कुन कन्डिसनमा युज नगर्ने, let's see. म तपाईँलाई केही रुल्स र इक्जाम्पल सहित क्लियर गराउँदैछु। So without much further ado, let's directly go to the video. But before that, subscribe थिच्नुभयो? यस्तै इम्पोर्टेन्ट खालका भिडियोहरू आउँछ हाम्रो युट्युब च्यानलमा, सब्सक्राइब थिच्नुहोस् अनि भिडियोलाई लाइक पनि थिच्नुहोस् त। तपाईँले थिचेको लाइकले हाम्रो भिडियोलाई अलिकति चाहिँ प्रमोट गर्नका लागि सपोर्ट गर्छ। अनि पोजिटिभ फिडब्याकहरू र एउटा दुईवटा एक्जाम्पल्सहरू पनि तलपट्टि कमेन्ट गर्नुहोला, बट आफ्टर वाचिङ। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। So let's go to the very first rule, where not to use to after go. Go भन्दा पछाडि टुको प्रयोग कस्तो कन्डिसनमा चाहिँ हामीले गर्दैनौँ, let's understand. So the first rule says, के भन्छ भने नि, when go is followed by fixed expression of direction, fixed expression of direction, for example home, downtown, upstairs, abroad आदि आदि खालका वर्डहरू हुन्छ। यदि यो वर्डहरू छ भनेदेखि गो भन्दा पछाडि टु नलगाइकन लेख्नुपर्ने हुन्छ। For example, go home, go downtown, go upstairs, go abroad हुने भयो। गो टु अब्रोड भन्न पाइएन, गो टु डाउनटाउन भन्न पाइएन, गो टु होम भन्न पाइएन। Remember this one. This is the very first rule. I will show you the examples as well. So हेर्नुहोस् त, I go home after work. I go to home? No. Okay. त्यस्तै गरेर next we have is she went to abroad भन्नुभयो भने रङ हुन्छ। She went abroad last year. बुझ्नुभयो कि बुझ्नु भएन? त्यस्तै गरेर अर्को हेर्नुहोस् त, they are going downtown for shopping, होइन? They are going downtown for shopping. त्यस्तै गरेर next we have is let's go upstairs and talk. Let's go upstairs and talk, right? त्यस्तै गरेर अर्को हेर्नुहोस् त, he goes abroad every summer. हरेक समरमा ऊ अब्रोड जान्छ। यस्ता यस्ता इक्जाम्पल्सहरू बनाउनु पऱ्यो भने we don't use to right after go. Clear? ल, यस्तै खालको दुई तिनवटा सेन्टेन्सहरू बनाएर तलपट्टि कमेन्ट गर्नुहोस् त, I'll give you response है। Okay, he went inside quickly. He went inside quickly. ल हेर्नुहोस्, यी कुराहरूमा we don't use to right after the verb go. Now let's go to the second rule, and the second rule says if go is followed by ing verbs, भनेको गोको ट्याक्कै पछाडिपट्टि के आउँछ अरे? आइएनजी लागेका भर्बहरू आउँछन् अरे। आइएनजी भर्ब आयो भने पनि तपाईँले के गर्न जरुरी छैन त भन्दाखेरि टु लगाउन जरुरी छैन। That means you should not use to right after if the verb form means verb for form comes right after go, forget to. Okay, जस्तै let's go shopping tomorrow, let's go to shopping भएन। Okay, त्यस्तै गरेर they went swimming in the river, हेर्नुहोस् त, they went to swimming भन्न पाइएन, आइएनजी आयो नि हैन। त्यस्तै गरेर she often goes jogging in the park, she goes often goes to jogging भन्नुभयो भनेदेखि रङ हुन्छ। त्यस्तै गरेर we are hiking this weekend, हामी यो हप्ता हाइकिङ जाँदैछौँ। त्यस्तै गरेर he went fishing with his father। हेर्नुहोस् त, भर्ब गो भर्ब लगत्तै गो भनेको वेन्ट पनि भनेको छु नि मैले, if you haven't forgotten me, right. अनि do you want to go dancing tonight? ल हेर्नुहोस् त, यसरी भन्नु पर्यो भने हामीले के को प्रयोग गर्दो रहेछौँ त? टुको प्रयोग गर्दैन रहेछौँ। Now let's go to the third rule, and the third rule says when the verb go is followed by an adjective. Adjective भनेको के हो? The word that defines, modifies noun is called adjective हो। त्यस्तै गरेर एडभर्ब जसले चाहिँ के गर्छ त? It defines or modifies the verb, त्यसलाई हामीले एडभर्ब भन्छौँ। यो छन् भने पनि हामीले गो पछाडि टु नराख्ने। For example, the milk went bad. ल हेर्नुहोस् त, ब्याड के हो त? एडजेक्टिभ हो। हो, दुध खत्तम भएछ, बिग्रेछ, ल हेर्नुहोस् हैन। त्यस्तै गरी he went crazy after hearing the news, समाचार सुनेपछि त पागलै भएछ हैन। सो वेन्ट क्रेजी, क्रेजी भन्दा अगाडि went go verb, no to, okay. त्यस्तै गरेर next one, the sky went dark suddenly. ओहो, आकाश त कालो मैलो भयो। डार्क के हो? एडजेक्टिभ हो, so we don't use. The leaves went yellow in autumn, yellow पनि एडजेक्टिभ हो, कलर, इजन्ट it? त्यस्तै गरेर she went behind her old age, sorry होइन, त्यो भन्नु पऱ्यो भने पनि गरिन्छ भने एभ्रिथिङ वेन्ट रङ, यस्ता यस्ता कुराहरू भन्नु पऱ्यो भने हामीले होइन एभ्रिथिङ वेन्ट टु रङ भन्यो भने रङ हुन्छ really, isn't it? So not to use this one है। त्यस पछाडि गएर let's go to the fourth rule. Okay, fourth रुलले के भन्छ भने when go means function or work with machines भन्छ। यदि तपाईँले मसिनसँग सम्बन्धित रहेर चाहिँ यसको बारेमा कुराकानी गर्नुभयो भने के गर्ने त? हामीले टु नलगाउने। जस्तै हेर्नुहोस् त, my watch has gone wrong. ओहो, घडी बिग्रिएछ भनेको यो है, फेरि गएछ होइन, घडी गएछ गलत बाटोतिर भन्ने होइन, बिग्रिएछ, सम्झिनुहोस् ल। त्यस्तै गरेर the engine went dead. ओहो, इन्जिनै बिग्रिएछ, त्यो पनि के भयो त होइन, मसिनसँग चाहिँ फङ्सन गरेन भन्ने सेन्स दिने खालको छ भने पनि हामीले के को युज नगर्ने त? गोको युज नगर्ने। ओके, त्यस्तै गरेर the electricity went out suddenly हो। त्यस्तै गरेर अर्को हेर्नुहोस्, his phone went silent. ओहो, फोन त साइलेन्समा रहेछ। त्यस्तै गरेर the computer went down last night, computer बिग्रियो भनेको वेन्ट डाउन है। त्यस्तै गरेर अर्को इक्जाम्पल हेर्नुहोस् त, the battery has gone flat. ओहो, ब्याट्री त चट्टै सिद्धिएछ। यस्ता कुराहरू भन्नु पऱ्यो भने पनि we don't use के त भन्दाखेरि to right after go. Okay, and last but not the least we have is when go is used in idiomatic expressions भनेको idiom को रूपमा युज गरिन्छ भने पनि we don't use to after go. हेर्ने, okay, let it go हैन, हुँदैन भनेको है। त्यस्तै गरेर go away, go to away हुँदैन, go away, finish. Okay, त्यस्तै गरेर don't go mad at me. ओ, म प्रति यस्तो पागलै भएर भड्केर चाहिँ नआउनु नि हैन। Don't go to mad at me हुँदैन, don't go mad at me. त्यस्तै गरेर he went bankrupt. Bankrupt भनेको गोजीमा दाम छैन, गीत सुन्नुभयो होला नि त्यही हो। ओके, त्यस्तै गरेर she went missing last year, ओहो हराएकी थिइन् अरे हैन। त्यस्तै गरेर the story goes like this, goes to like this हुँदैन भनेर इङ्ग्लिस ग्रामरले बताएको छ। यो पाँचवटा रुल बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो भने ल यो हरेक रुलको एउटा एउटा इक्जाम्पल बनाएर तलपट्टि कमेन्ट गर्नुहोस् त, म चेक गरेर रेस्पोन्स गर्छु। This is my promise to you all. अनि if you want online classes related to these things, पछाडिपट्टि स्क्रिनमा हेर्नुहोस् त, इङ्ग्लिस ल्याङ्ग्वेजको बेसिकदेखि एडभान्ससम्म, ब्याचलर्सको फर्स्ट इयरको compulsory English, major English, third इयरको compulsory English, major English, visual arts लगायतका चाहिँ, अनि इन्टरभ्यू प्रिपरेसन क्लासहरू, यो चाहिँ हामीले स्पेसल क्लास गर्छौँ अकर्डिङ टु your requirement होइन। अनि पिटिई पनि तपाईँहरूको रिक्वायरमेन्ट अनुसारले विशेष कक्षाहरू सञ्चालन गर्ने गर्छौँ। If you want all these classes, English Guru Nepal is always with you. तपाईँसँग हामी साथसाथै छौँ। So you can contact us Contact number is given there. अनि अघि तलपट्टि पनि चाहिँ देखिराख्नु भएको थियो, कहाँ कहाँ बिचबिचमा मेन्सन भइरहेको थियो। So you can contact us. बाँकी अब आउने भिडियोमा अन्य ब्युटिफुल इन्फर्मेसन सहित we will be back in the channel. Till then, have a nice time. Bye bye.